कन्याम घुमाइ छ है मनकुमार सर।
एकदम घुमाइ चाहिँ आज निकै नै घुमिने भयो सर।
खतरै छ चस्मा लाएर है।
खतरै चस्मा लाएर, कालो चस्मा,
यो चस्मा चाहिँ घामकै लागि लगाएको हो कि सर?
यो घामकै लागि हो।
हाम्रो प्रेमवादी बहिनीहरूसँग छु। आज हाम्रो प्रेमवाद समाजको अध्यक्ष, कोषाध्यक्ष ज्यूहरूसँग चाहिँ म चाहिँ इलामको कन्याम घुमिरहेका छौँ। सुदाङ बाबा
जय प्रेम।
कोक पिउँ हजुर।
हजुर
है लाग्यो है अब हजुर।
हजुर गयो नि, एउटा फाइदा दिएँ उहाँहरूलाई,
मै घाटा भएछ नि त हामीलाई हजुर।
हामीलाई घाटा भइगयो नि, के गर्ने, आइसमा ल्याउनु पर्ने थिएछ। लु उता
ए हात दुख्दो रहेछ नि तर भनेको कि
आज चाहिँ तुम्माम्फे
अँ
होइन हुन्छ, अब बाँडिसक्यो, अब कति त छैन।
तेर्थुमे बहिनीले के चाहिँ ल्यायो हो यस्तो हो?
भाइ नि
राम्रो लागिरहेछ, आनन्द लागिरहेछ सर।
तिनजनाको चेमजोडी हो।
एकदम हजुर। झापाको गर्मी खाँदा खाँदा शीतल खाना आएको मजा भइरहेछ, तर यहाँ गर्मीले उकालो अलि हिँड्नु।
आनन्द भयो।
यतिको चाहिँ
हजुर एकदम।
हाम्रो यात्रा सुरु हुँदैछ यो महाअभियानको यात्रामा। हामी झापा आश्रमबाट चाहिँ लाग्न लाग्यो। ल
यहाँनिर त 300 रुपियाँ लिँदो रहेछ। भरे रिङ्गटा लागेर म पनि हजुर। ए सुन सुन भइगयो नहिँड नतर्केर जल जोवन हामीलाई उयसमा माथि चढेर नि नाच्ने हो आज।
ए हात दुख्दो रहेछ नि तर
हामी कन्याम आइपुग्यो। ल स्प्राइट कन्याम बजार। टोलीहरू यतातिर छ थुप्रै, लभिजमको टोलीहरू। है लाग्यो है अब कन्याममा यसो के के पाउँछ, धेरै पाउँदो रहेछ चक्लेटहरू। दाङ बाबा
जय प्रेम।
कोक पिउँ हजुर।
हजुर पिउँ हजुर।
आज चाहिँ कन्याममा हाम्रो झापाली टिमसँग म आएको छु, दुईजना आउनु भएको छ। यात्रा कस्तो भयो त हौ सुदाङ बाबा?
आज त एकदम रमाइलो छ हौ, हावा एकदम चिसो चिसो आइराखेको छ, गरमदेखि आएको होइन, साह्रै रमाइलो पो हुँदो रहेछ हौ यहाँ त।
साह्रो रमाइलो हुँदो रहेछ। कोक खानु पनि रमाइलो हुँदो रहेछ।
हजुर कोक पनि राम्रै हुन्छ,
म त कोक खाँदैछु हौ।
आज स्वास्थ्यको लागि राम्रो हुन्छ।
ल सबैजना कोक पिउँदैछ। तलतिर हाम्रो मनकुमार बुत्ताङ यस्तो छ है। ल है यता सानो कान्छा पनि मोटो न मोटो बसिरहेछ ओह्रालोमा। अनि कोही भिडियो खिच्दैछ। हाम्रो अध्यक्षज्यूले कोक बाँड्नु हुँदैछ हजुर।
कोक बाँड्नुभन्दा पनि झापाबाट ल्याएको, निकै गर्मी भएछ, तातो भएछ।
ल हौ
यसलाई एक यहाँ जसले साटिदिन्छ एक बोतल उहाँलाई फ्री, 5वटा हामीलाई दिनु पर्यो। हल्का चिसो
ए त्यस्तो भएछ।
चिसो चिसो लिएर आउनुहोस् ल।
चिसो लिएर खोजौँ जाँदैछु ल,
लु
हवस्,
चेन्जको लागि एक बोतल चाहिँ उहाँलाई फ्री।
चेन्जको लागि ल हौ।
सुरुमै यसो भन्नु, सुरुमै चाहिँ एक बोतल दिन्छु नभन्नु, 100 रुपियाँ दिन्छु बरु भन्नु, अनि भरे मात्रै दिएन भने एक बोतल दिन्छु भन्नु।
लु त्यसो भए हजुरले सिकाउनु भयो, हजुरै लगेर अलि म जान्दिनँ रहेछु।
पुष्पा मेडिकलमा दबाई माग्नु नसक्नेले यो सागेर ल्याउँछ अहिले।
खतरा खतरा, ल खतरा।
जुत्ता फुकाएर यता फर्किनु न, कस्तो डर देखिएको
लु साटेर ल्याइदिनु होला है त सर। ल
हुन्छ, म हिँडेँ है त अब। यो साटेर ल्याएँ है तपाईँ।
ल कोक साट्नु जानु हुँदैछ म।
भनेको कि
आज चाहिँ तुम्माम्फे
अँ म
होइन हुन्छ, अब बाँडिसक्यो, अब कति त छैन।
तेर्थुमे बहिनीले के चाहिँ ल्यायो हो यस्तो हो?
भाइ नि
यो चाहिँ एकदम
हल्ला खल्ला मात्रै गर्छ, बाँड्नु
ल
एकछिन प्लेट दिँदै जानु, तपाईँहरू चिउरा लाउँदै आउनु न, के खानु
छैन। के हो यो यस्तो हो?
मलाई मुन्नीको
यता आउनु, बकेट ल्याउँदै ल्याउँदै यहाँ त
के हो यो? कटर हो? कटरमा हो?
म उडेँ ल।
पहिला उता बाँडिसकेर मलाई मुन्नीको दिनु।
यो प्रेमवादी टिमहरू खतरा छ, झापाली टिमसँग आज हामी आछौँ। यो कटर पो बनाएर ल्याएछ त आज त है। अनि यो इलाममा कटर चाहिँ मिठो हुन्छ त?
एकदम जाडोमा यो कटरले चाहिँ जिउमा यो त झापाली हौ,
इलामकै चिज खानु पर्थ्यो नि त। झापाली कटर चाहिँ इलाममा आएर खानुपर्ने के बाध्यता हो यो?
अब मैले तान्दैछु, आफै दिन्छ को, म त दिएको लिन्छु को।
ल
हो त, अन्त लिन्छु को त।
चम्ची पनि यस्तो दियो मलाई त, हेर्नु त के हो यो?
पाएन।
ए सबै यस्तो भइसकेको रहेछ दादा।
अलिक सफा सफा दिनु पर्दैन?
सरी दादा,
पुष्पाले ससेज पो बनाएर ल्याएछ क्या आज हौ।
ससेस होइन नि यो।
खतरा खाइएला जस्तो छ आज चाहिँ यो सल्लाहको फेदमा, सल्लाहको बोटमा प्रेमवादीहरू। के हो यो भुजिया? शीतलु भान्जीले पनि आज फुरन्दाना दिँदैछ मलाई।
कटरै दिएन नि।
त्यस्तो भयो। चामलिङजीले के बाँड्दैछ यो?
मटर र आलु।
खै मटर त्यहाँ त चना पो त छ त।
हो चामलिङजीको मटर आलु यति धेरै म खान्छु र?
ए
म त थोरै खान्छु। ल सबैजना सब लोग खा रहे।
म त भयो।
अलिक यसरी बसेर चाहिँ खाइरहनु भएको छ हाम्रा एलएमहरू चियाको बोटैमा। चियाको बोटैमा सञ्जयजीले पनि के थाप्दैछ हौ सर?
जय प्रेम सर। सर यी कटर पो। हजुर हजुर, ल सुरु गरेँ है सर।
ल है सरमा निकै यो पाउँदा चाहिँ खुसी देखिरहेको छु सर।
हजुर सर, यो पाउन निकै खुसी पनि हुनुपर्छ सर।
ल ल ल सबैजना यो सुक्खा सुक्खा पिकनिक हो क्या यो? थोरै थोरै ल राणाजी,
बाबा आलुको यो किन
चिताङ बाबा, चिताङ बाबाजी ल के खाँदै हुनुहुन्छ हौ?
भयो भयो। आज ससेज रहेछ होइन, ससेज रहेछ अनि पुरनदाना रहेछ, चटनी।
हो हो फुरन्दाना आज यतिमा चित्त बुझाउने?
हजुर हजुर दामी छ।
ल है बाँड्दैछ।
के को लागि खानुहुन्छ यो?
तुम्माम्फेको नेतृत्वमा यो खाना बनेको रहेछ। ल यस्तै छ हजुर। हजुर मै
हजुर हुँदैन नि, एउटा फाइदा दिएँ उहाँहरूलाई,
घाटा भएछ नि त हामीलाई हजुर।
हामीलाई घाटा भइगयो नि, के गर्ने, आइसमा ल्याउनु पर्ने थिएछ। लु उता त्यो टोली
आइस त जमाउँछ नि, त्यो मुख डुबाउनु मात्र, यस्तोलाई त कहाँ सोध्छ।
ल झापाबाट तातो कोक आएको थियो, इलाममा चिसो कोक पाइयो।
यो फ्रिजमा राख्नु पर्दैन, यतिको खानु सकिन्छ।
ल मलाई एउटा दिनु न सर। म आज
लु हजुरलाई तल यत्रो लाइनमा उभिएर हौ,
हामी चाहिँ इलामको कन्याम घुम्दैछौँ। हाम्रो प्रेमवाद समाजको अध्यक्ष, कोषाध्यक्ष ज्यूहरूसँग चाहिँ म चाहिँ इलामको कन्याम घुमिरहेका छौँ। बजार यो बिच बाटोमा हिँडिराखिएको छ। ल कस्तो लागिरहेछ मनकुमार सर?
एकदम रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ सर।
हो
थोरै समय भए पनि एकछिन शीतलमा होइन,
अब एकदम झापा गर्मी बसेर रिफ्रेस लागिरहेछ सर।
रिफ्रेस लागिरहेछ।
ल इलामको र झापाको भिन्नता के पाउनुभयो यहाँ आएपछि?
झापामा यति बेला चाहिँ बतबती तातो छ, एक किसिमले निकै गर्मी छ भने यहाँ चाहिँ एकदम एसीमा बसे जस्तो आनन्द आइरहेको छ, शीतल भइरहेको छ, यस्तो भइरहेको छ सर।
हजुर, त्यस्तो भइरहेछ है। ल हामी चाहिँ माथिको डाँडा
हजुर, हामी माथि डाँडामा जाँदैछौँ।
जाँदैछौँ।
अनि हाम्रो अगाडि अगाडि हाम्रो सीताङ लाउतीज्यू, सुशीलाज्यू, उहाँहरू कोषाध्यक्ष चाहिँ हिँडिराख्नु भएको छ।
हजुर ल हामी पनि उहाँहरूलाई पछाउँदै जाउँ।
अब हामी उहाँहरूलाई पछाउँदै पछाउँदै जानेछौँ।
यहाँ घोडा पनि चढ्न पाइने रहेछ है।
घोडा चढ्न पाइन्छ।
हजुर, कस्तो राम्रो राम्रो घोडाहरू फोटो खिच्नको लागि मान्छेले के के गरे गरे।
गरे गरे
सबै टोली आएको भए चाहिँ राम्रो हुन्थ्यो।
राम्रो हुने।
कता कता छुट्टियो है। ल हजुर लाउती साहब,
प्रेम हजुर
कस्तो लागिरहेछ? राम्रो लागिरहेछ,
चाहिँ एकदम रमाइलो छ भनौँ है।
रमाइलो है।
गरमदेखि यहाँ ठन्डा जग्गामा आइपुग्दाखेरि आनन्द आउँदो रहेछ।
खालको आनन्द भइरहेछ है। कति धेरै मेला लागे जस्तै हुँदो रहेछ यो ठाउँ, पुरै मेला लागे जस्तै हुँदो रहेछ। मान्छे कति धेरै त्यो डाँडा चिया बगानभरि विभिन्न जातीय ड्रेसहरू लाएर चाहिँ मान्छेहरू रमाइलो गरिरहेका छन्। यो एकदमै आन्तरिक पर्यटक स्थल नै लाग्यो। यो घोडाको मजा लिइरहेको छ घोडा चढेर। हामी चाहिँ माथि डाँडा जाँदैछौँ। सानो नानीलाई पनि घोडा चढाइरहेको छ। एकदमै रमाइलो रमाइलो। चियाको मुना पनि पुरा पालुवा पलाएको रहेछ यति बेला इलाममा। कस्तो दामी। फोटो खिच्नेहरूको लर्को छ यो चिया बगानमा। पुरै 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 रमाइलो जातीय ड्रेस लाएर खालको। हामी पनि हिँडिरहेका छौँ बाटोमा, पछाडि आउँदैछ। वाउ, खालको आनन्द छ है इलाम। माथि डाँडा पुग्नुपर्ने, त्यो डाँडा पुग्नुपर्ने, हिँड्नुपर्ने। घोडालाई तातो घाममा राखिरहेछन्। घोडालाई कुटिरहेको छ त्यहाँ, किन हो? घोडा कति धेरै घोडा चढ्न रहर। यो इलामको कन्याम, आहा कति मजाको देखिएको यो।
त्यहाँ हाम्रो ठाउँमा हरे जङ्गल र जङ्गल भएर होला।
कस्तो राम्रो चिया बगान। फेजी कस्तो लागिरहेछ इलाम घुमाइ?
हजुर, एकदम राम्रो लागिरहेछ, आनन्द लागिरहेछ सर।
तिनजनाको चेम जोडी हो,
एकदम हजुर। झापाको गर्मी खाँदा खाँदा शीतल खानु आएको मजा भइरहेछ, तर गर्मीले उकालो अलि हिँड्नु
आनन्द भयो।
त्यतिको चाहिँ
हजुर एकदम।
ल कस्तो आनन्दको, उता हेरौँ त कस्तो दामी छ। आमामामा
यो भ्यू हेर्दा चाहिँ नि
दामी छ है, दामी दामी। पूर्वको चाहिँ रानी भन्छ क्या तुम्मा पेजी नि।
हजुर। ए मेरो
तपाईँको पनि गाला त ठुलो ठुलो देख्दैछु त म, के भयो
सन्तुष्टि मन।
है?
सन्तुष्टि मन होइन, यति वाम
वाम अलिक कम वाम गर्नु ल।
यति वाम अनि सन्तुष्टि मन हो।
तपाईँ र मेरो चस्मा पो राम्रो देखियो त अनि खतरा देखियो पुष्पा राणा पनि भिडियोमा चाहिँ।
हजुर हो।
रमाइलो ठाउँमा हामी हिँड्दैछौँ।
उकालो जानु छ, उकालो चढ्नु छ। तिनजना प्रेमवादका होनार हाम्रा बहिनीहरू।
जय
धिमाल बहिनीलाई पनि दामी देखिए चस्माले नि।
लाज लाग्यो मलाई त।
तपाईँलाई के गर्नुपर्ने हो, राम्रो देखियो ल हो।
यसरी नै भिडियो बनाइदिनु।
र यो उकालो छ यस्तो चाहिँ नि चिया बगान देख्दैछ यो।
আমরা একটা করে না, ও দুইটা তিনটা।
म हिँडिरहेको छु यस्तो रमाइलो ठाउँमा हिँड्दैछु। उकालो हिँड्दा चाहिँ हाइकिङ जस्तो लागिरहेको छ मलाई। वाह, एकदम रमाइलो जग्गा। मोबाइलमा व्यस्त।
खिचा खिच
राम्रो बनाउनुहोस् ल, तपाईँको दामी देखियो।
खिचा खिच।
ल म चाहिँ यो सिँढीभन्दा फाल्टो यस्तो बाटोमा हिँड्दैछु। समिता धिमाल चाहिँ उकालो चढिरहेको छ। राष्ट्रिय झन्डा देखियो। हाय, ठ्याक्क चामलिङजीलाई भेटेँ मैले। के हो चामलिङजी,
हावा दामी आयो,
कस्तो लागिरहेछ?
थाक्यो आइपुग्दा चाहिँ, तर रमाइलो। यहाँदेखि
राष्ट्रिय झन्डाको मुनि हो, आनन्द छ। ल लाउती साहब पनि यता हुनुहुँदो रहेछ।
हजुर, यहाँ डाँडामा आइपुगेँ सर।
आनन्द भयो लाउती साहब। पारी हेरी पठाउनु त कस्तो दामी है।
डाँडामा है कस्तो दामी छ है यो।
यो ठाउँ चाहिँ आउनुपर्छ है हजुर।
साह्रै आउनुपर्छ हौ यहाँ त।
ल यो ठाउँ आएर आनन्द मान्ने। हाम्रो अध्यक्षज्यू पनि आज चाहिँ पुरै खुसी देख्दैछु यति राम्रो जग्गा आएर।
आज एकदम यस्तो ठाउँमा होइन सर, अनि यस्तो आनन्द छ, अनि खुसी त हुनु परिहाल्यो नि।
हजुर है, यो ठाउँ त साँच्चै पूर्वको रानी भन्थ्यो इलामलाई, साँच्चै नै हो कि क्या हो यसो हेर्दा सर?
हजुर होइन, यो पूर्वको मात्रै नभएर अलिकति मलाई चाहिँ लाग्छ नेपालकै पनि रानी नै पर्छ होला हौ।
नेपालकै एकदमै गजब है।
अलिकति यहाँनिर
गजब
गजब नै लाग्छ।
गजबको ठाउँ है।
अब इलामको यो कन्याम भन्ने जग्गा चाहिँ अलिकति भगवान्ले प्राकृतिकले पनि साथ दिएको ठाउँ हो।
सर कति पटक हो यो ठाउँमा?
यो गर्नुपर्दा त अब
धेरै पटक?
वर्षमा लगभग एक पटक त हो नै,
ए
तर अब त्यस्तै 20-25 पटक चाहिँ भयो होला, किनभने 18-20 वर्षसम्म चाहिँ त्यति साह्रो हामी घुमेको थिएन।
झापाबाट वार्षिक रूपमा एकचोटि चाहिँ अनिवार्य होइन?
वार्षिक रूपमा आइन्छ नै।
हजुर ल पक्कै पनि आनन्द इन्जोय गर्नु होला है सर।
आज साह्रै इन्जोय भएको छ सर,
ल को लागि यो ठाउँ उपयुक्त देखियो। पारी चाहिँ इलामको कन्याम। हाम्रो दाइले पनि निकै मुस्कुराएर हेर्नुभयो यता,
यस रमाइलो ठाउँ लाग्यो कि अनि यसरी हेर्दै गरे।
रमाइलो लाग्यो है। कहाँबाट हुनुहुन्छ?
म रवि
रवि है। रवि कुन ठाउँ?
रवि बास्ता।
ए भनेको हिकुनम्मातिर। ल तपाईँसँग पनि भेट भयो, खुसी लाग्यो है। ल इन्जोय गर्नु होला है। हजुर ल हामी चाहिँ यसरी डुलिरहेका छौँ आज इलाममा राष्ट्रिय झन्डाको फेदमा यसरी। ल अब यतातिर जानु छ, थुप्रै मान्छेहरू हुनुहुन्छ। ल घुमाइ छ है मनकुमार सर,
एकदम घुमाइ चाहिँ आज निकै नै घुमिने भयो सर।
खतरै छ चस्मा लाएर है।
खत्रै चस्मा लाएर, कालो चस्मा,
यो चस्मा चाहिँ घामकै लागि लगाएको हो कि सर?
यो घामकै लागि हो खास गरेर चाहिँ। र तल बाटोमा पनि धुलोहरू चाहिँ यो धेरै उठ्दो रहेछ, त्यसैको लागि पनि लगाएको हो।
यो
अब किन यो टाउको माथि लगाउने भनेर बरु आँखामै लगाएर हिँड्ने भनेर सर।
चिया बगानमा त त्यतिकै आँखाले राम्रो देख्छ होला हौ सर नि,
चिया बगानमा त एकचोटि ट्राई गरौँ हो रहेछ सर, हरियो छ एकदम, आँखा चाहिँ हरियोमा हेर्नु राम्रो पनि भन्छ सर।
पुरा हरियो छ नि त। हजुर। ल ल ल ल लाउती साहब,
यो भरे पनि यो एनर्जी यसको लगाएर खेल्ने हो आज पनि सर।
ए आज गएर
आज।
ल हामी झापा पुग्नु साथ एनर्जी लगाउने ल, त्यस्तो पर्यो।
हजुर।
लु हामी चाहिँ यस्तो चिया बगानमा पो घुम्दैछौँ त आज त, रमाइलो दिन आएको छ। ल यसरी घुम्दैछौँ है हजुर, एकदम कस्तो आनन्दको ठाउँ, वाउ छ, वा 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 यस्तो छ। पर पनि आउँदैछ हाम्रो टोलीहरू, नानीहरूलाई अब चिया बगानमा फोटो खिचाउने हो, त्यस्तो छ। ल प्रेमवादी बहिनीहरूसँग छु।
जय प्रेम।
जय प्रेम। आज हामी कुन ठाउँ आएको घुम्नलाई?
आज हामी कन्याम।
कन्याम
इलामको कन्याम ठाउँमा
हरियाली है, कस्तो राम्रो।
शीतल भइरहेछ। झापाको गर्मी छोडेर यहीँ बस्नु बस्नु लागिरहेछ मलाई त।
यहाँनिर कस्तो राम्रो हावा चलेको
सधैँभरि यतै बस्ने हो?
होइन, सधैँभरि त अब नबसौँ होला, आजको लागि
म
होइन, यस्तो चिसो भयो भने त बस्दा हुन्छ।
मात्र होला हौ।
चोइहरू खोजिदिन सक्छु नि।
अहिले नखोजिदिनु
एकछिन ल,
यो हाँसोको एक खालको मजा छ, एक खालको आनन्द छ है। हामी चाहिँ
आनन्द।
आनन्द भित्रैबाट कस्तो पिसफुल हुन्छ यो हाँस्यो भने चाहिँ।
ल फेरि फेरि हाँसिदिनु त, तपाईँ मेरो कपी गरिरहनु भएको छ।
ल ल छिटो।
साँच्चै नै पुष्पा राणाले हँसाइ चाहिँ कपी गर्नु भएको छ,
के कपी गर्नु नसक्यो भने जे होस् हँसाइ चाहिँ
नखोल्यो मलाई हँसाइ चाहिँ। अब के को कुवा हो यो?
आनन्द छ है।
मलाई मन पर्यो दादाको, त्यही भएर मैले कपी गरेको कि।
ल त्यस्तो छ। अब हामी यहाँ फोटो खिच्छौँ ल, फोटो
यहाँ चाहिँ के गर्नु हो?
ए फोहोर जलाउने ठाउँलाई को लागि होला?
खिच्ने। यो वातावरण एकदमै यस्तो छ, चिया बगान, चिया बगानै चिया बगान।
यहाँ त जतै हेरे पनि कस्तो राम्रो।
वाउ छ नि ठाउँ त। इलाम हो यो, इलाम हो, सबै आनन्द महसुस गरिरहनु भएको छ सबैले। हाम्रो प्रेमवाद समाजका अध्यक्षज्यू पनि आज आनन्द लिइरहनु भएको छ।
आज साह्रै हल्का भएको छ,
आनन्द भइरहेछ, टेन्सनहरू छैन होइन।
छैन अहिले आज।
हाम्रो खरेल बुनु पनि उता के कताबाट पो गएको है, कस्तो लागिरहेछ आज?
काभ्रे। साह्रै साह्रै राम्रो आनन्द
आनन्द महसुस भइरहेछ। इलाम आउनु भएको थियो कि थिएन?
दिमागै। अहिले फर्स्ट टाइम।
फर्स्ट टाइम है। जस खुसीको सीमा छैन नि होइन।
छैन त्यो त सीमाको।
वा ल इन्जोय गर्ने ल, एकदम सधैँ खुसी रहने है।
हस्
हजुरलाई शुभकामना छ।
हस्, thank you.
Thank you. जय प्रेम।
जय प्रेम।
चियाबारीमा चियाबारीमा हो चियाबारीमा। ल खायो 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 है खायो।